राष्ट्र चलाउँछु भनेर आएको छोराहरूलाई गर्न दिनुपर्छ नि त।
अनि छिटो छिटो हामीलाई लालपुर्जा र बस्ने व्यवस्था चाँडै गरिदिएदेखि हाम्रो बाल बच्चा सबै ल्याएर चाहिँ एकै ठाउँ राखेर बस्न पाए त्यो राम्रो।
होल्डिङ सेन्टरमा कति बस्ने, राष्ट्र बनाउन हामी साथ दिन्छौँ। सुकुम्बासी जनताको यो आवाज।
त भनिदियो भले ठिकै हो, भत्काओस् भत्काओस्, ठिकै हो। म यता मुख छोपियो भत्काओस्। मेरो घर त ठुलै थियो, राम्रै घर बनायो। अब के गर्ने, सरकारले गर्यो, सबैलाई गर्यो, राम्रै गर्यो।
जानुपर्छ है, आन्दोलन जानुपर्छ, यहाँ बसेर दाल भात खाएर मात्रै हुँदैन भन्नुहुन्छ। अनि हामी चाहिँ सुन्दैन कुरा। अब जति आन्दोलन गरे पनि झन् राम्रो होला त, राम्रो हुनेवाला छैन नि आन्दोलन गरेर। झन् यहाँ राखेर पनि झन् निकालिदियो भने जस्तै नि लाग्छ।
गुन्जिएको आवाज, पीडासँगै मनभरि खुसीको क्षण।
अनि हामी खोला किनारा बसेको बाढी पीडित लागेन, यति लालपुर्जा पाएर हामीलाई आफ्नो नाममा अलिकति जग्गा हामीले छाप्रो हाल्ने ठाउँ बस्ने ठाउँ पाइयो भने त्यही खुसी छ।
सरकारले 15 देखि 25 हजार दिने भएपछि वृद्ध बाआमा खुसी भए।
जान परिवार चाहिँ हाम्रो छुट्टिएर बस्नु परेको छ। अनि त्यो चाहिँ अब एकै ठाउँ हुन पाए झन् राम्रो हुन्थ्यो क्या। अनि त्यही भएर हामीलाई पनि अब यो बच्चा पढाउनलाई पनि अलिक नजिकै, अब यतिखेर पो भर्ना लिने हो कि नलिने हो।
माया गर्छु नि बाबु, म रविलाई, बालेनलाई
है
माया गर्छौँ नि हामी।
कतै मार्मिक आवाज त कतै बुलन्द खुसीको आवाज।
अहिले कोही पनि आउँछ नि अब को नेता आउनु, अब कोही नेता कता गयो, कोही नेता कता गयो।
हो।
उही गुन्जिएको आवाज लिन आज हामी भक्तपुर बोडेको सुकुम्बासी होल्डिङ सेन्टरमा छौँ।
उहाँलाई उपचार खर्च, अब बसी बास दिने, अब खाने खर्च, भाडा तिर्ने खर्च दिनुभयो भने हामीलाई त्यसमै खुसी छु।
म पनि भोलि त हिँड्छु, मेरो बच्चा त काम गरेर खुवाउनु पर्यो, के गरौँ।
अब भात खाने पनि पाएको छैन होला बिचरा, कति चिन्ता त छ नि हामीलाई। अब राष्ट्र त चलाएको छ, अब भात खान पाएको छैन, खाजा खान पाएको छैन, पानी खाने फुर्सद छैन, सजिलो त छैन त्यहाँ।
सम्बन्धमा चाहिँ कस्तो भने बच्चाहरू यहीँ जन्मे, यहीँ हुर्के, यहीँ पढे। गाउँमा गएर अब उनीहरू हलो कोदालो गर्नु सक्दैनन्। अहिलेसम्म अब मेरो नाममा जग्गाबारी पनि मेरो केही छैन। अनि अब त बच्चाहरू अब यहाँ पढ्दै पनि छन्। अनि लगेर त भविष्य भत्ता भुङ्गो पार्न चाहिँ हामी सक्दैनौँ। दुःख सुख गरेर मैले बच्चाहरू पढाइराखेको छु होइन। मेरो अब दुईवटा बच्चाहरू, एउटा 12 पास गर्यो, एउटा 12भन्दा अलिक माथि नै पढ्दैछ। अनि त्यही पनि अब म त नसकेर संस्थाहरूले अहिले जे होस् पढाइदिनु भएको छ, ब्याचलर स्याचलर चाहिँ।
आशिषको भण्डारै गएको छ, उहाँहरूलाई नभेटे पनि आशिषको भण्डार पठाइदिएको छ। भण्डारै भयो पनि अब हामीलाई पनि भण्डारमै ल्याएर राखेको छ। अब एउटालाई राखेर भएन, यहाँ सबैलाई भण्डार खोलिदिनु पऱ्यो फेरि अर्कै होइन। बालबच्चाको पनि त अब कोही खानु पाएको पाएन, तितर बितर भइरहेछ। अब एक्लैले मिठो मिठो खाएर सुख शान्तिमा बेडमा आनन्दले फाइन चलाएर बसेर त भएन, मन त उता जान्छ फेरि।
जो सुकुम्बासी छ त्यसलाई ठिकै गर्यो, जसको छैन ठिकै गर्यो होइन, जसको छ त्यो त आफ्नो आफ्नो बाटो गयो, आफ्नो आफ्नो बाटो गयो, जसको छैन सो यहाँ आएर बसिरहेछ सबै। यसलाई व्यवस्था गरिदियो भने सरकार झन् राम्रो, झन् राम्रो छ। उनीहरूको खानापिना एकदम व्यवस्था एकदम राम्रो छ। यहाँ आएर त एकदम राम्रो छ। गर्यो सरकारले, गर्यो ठिकै गर्यो। त्यहाँ पनि पानी आउने, डुब्न आउने, छिमेकीले बोल्ने, अरोसी बोल्ने, पडोसी बोल्ने, त्यहाँ जुन रहेछ आफ्नो आफ्नो ठेगाना गरिदियो भने सरकार लालपुर्जा गरिदियो त राम्रो छ, झन् राम्रो। उहाँ भन्यो भने यतै म भाडा बढायो भने मलाई गाली गर्ने, उतै बढायो भने उसलाई गाली गर्ने, किन यस्तो यो गऱ्यो भने झन् राम्रो।
सरकारले त्यसरी दिनुहुन्छ भने कोठा पनि पाउनु पर्यो र कोठा पाइहाले पनि सुकुम्बासीको मान्छे रहेछ भनेर निकाले पनि देखिरहेछ, हेरिएको छ। सुकुम्बासीलाई कोठा दिनु हुँदैन भन्ने पनि भएर हटाइरहेछन्। र कोठा पाइयो भने र महिनाको भाडा लागेको सरकारले दिनुहुन्छ भनेदेखि सरल सकिन्छ। जहाँ पाए पनि नदिए पनि कुनै कुनै काप्चातिर त कोठा पाइएला देलान्।
हामीलाई चाहिँ नि सबै दिनुभएको छ। आफूलाई चाहिँ नि त्यही हो, तातो तातो भात, दाल भात।
अब यहाँ न्युज पनि टिकटक पनि भन्दैछ नि त, बालेन सरलाई त थुतेर रोटा निकेर लातै लातेर खान्छु पनि भनेको सुनेको छु टिकटकमा मैले।
हो है? अहिले चाहिँ अहिले यहाँ भेट्नु
अहिले पनि भनेको छ। अब हामीलाई त त्यो बेला भत्काएको बेला त हामीलाई पनि रिस उठेको थियो नि। अब रिस उठेर के गर्ने,
अहिले फ्याट्ट बालेन शाह यहाँ आउनुभयो भने के गर्ने?
अब बस्ने व्यवस्था हामीलाई गरिदिएदेखि अब त्यही खुसी हो, के गर्ने।
पुरानो पनि म 30 40 45 वर्ष भइसकेको छ बोसीघाट बसेको।
ए, पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो? जन्म हुर्काइ बढाइ कहाँ तपाईँको?
पहिला म धादिङ थिएँ।
ए, धादिङ।
हजुर।
अब सरकारले धादिङमै दिन्छु भन्नु भने के गर्नुहुन्छ, जाने कि नजाने?
धादिङमा दिएर सरकारले त भएन सर, हामीलाई खानापिना यताउति जेला निवेक गर्न काम गर्न पर्यो, नसक्ने भए पनि बिस्तारै बिस्तारै नि काम गर्नु पर्यो। त मलाई यही काठमाडौँमै।
व्यवस्थित भयो हामीलाई भनेदेखि जाने कहाँ हो र खानापिना जसलाई गर्न हामीलाई सजिलो।
हो है।
अब बच्चाहरू हेर्नु, अब कुदेर बसिरहेको छ, बच्चाहरू पढ्न पाएको छैन, त्यो ठुलो कुरो। अनि हामी अब एक घर परिवार अब सँगै बस्न पाए, चाँडोभन्दा चाँडो भएदेखि व्यवस्था भए हामीलाई धेरै राम्रो हुन्थ्यो।
ए
अहिले अब साथीकोतिर राखेको छ छोरालाई, अलिअलि काम गर्छ त्यसले चाहिँ।
हो। तपाईँको जन्मथलो कता, हुर्काई बढाइ कता?
खोटाङ उता, खोटाङ उता।
खोटाङ। श्रीमानको घर पनि उतै हो?
श्रीमानको घर पनि उतै हो, तर श्रीमान चाहिँ हुनुहुन्न मसँग अहिले, 16 वर्षको छोडेको।
ए अब यति बेला सरकारले तपाईँहरूलाई अन्तै बस्नुहुन्छ भने 25,000 पैसा दिने र महिनाको 15,000 पैसा दिने 3 महिनाको लागि, त्यसपछि लाल पूर्जा दिने भन्ने कुरा गरेको छ। यो कुरा कस्तो लाग्यो तपाईँलाई?
अब खै अब ठिकै पनि हो, बच्चाहरू एकै ठाउँ पनि हुन्थ्यो, त्यसको लागि अब कोठाहरू हतपति पाइँदैन।
हामीलाई पनि भण्डारमै ल्याएर राखेको छ। अब एउटालाई राखेर भएन, यहाँ सबैलाई भण्डार खोलिदिनु पऱ्यो फेरि अर्कै, होइन?
हो हो,
बालबच्चाको पनि त अब कोही खानु पायो पाएन, तितर बितर भइरहेछ। अब एक्लैले मिठो मिठो खाएर सुख शान्तिमा बेडमा आनन्दले फाइन चलाएर बसेर त भएन, मन त उता जान्छ फेरि।
हस्। ए भनेको मिठो मिठो चाहिँ छ खानेकुरा, अनि फ्यान पनि छ?
छ, सबै छ, हामीलाई चाहिँ नि सबै दिनुभएको छ।
ए सुविधा छ। ए
आफूलाई चाहिँ नि त्यही हो, तातो तातो भात, दाल भात तरकारी।
तपाईँको नाम पनि कान्छी भन्नुभयो होइन?
हजुर हजुर, हो त्यस्तै हो म त।
अनि हाँसो पनि मिठो रहेछ।
अनि अब सरकार राम्रो भइदिएपछि त जनता राम्रो हुन पाइहाल्छ नि।
हो है,
सरकार जहाँ पाइदिए मान्छे मार्ने, भित्रभित्रै दरबारभित्रै घटना घटाइदिने, अनि सचिवहरू लगेर मारिदिने, अनि नेताहरू लगेर थुनिदिने, अनि त्यहाँबाट त्यस्तो भएपछि अनि बाहिर चाहिँ कस्तो हुन्छन् त?
हो हो हो, ए ल, हो त,
अनि बाहिर पनि जनता त्यस्तै हुन्छन्, त्यहाँ त त्यस्तो भयो।
हो है।
अनि सिकेन त कुरा, सिक्यो नि मान्छे।
ए ए
भने चाहिँ 100 धुरी थियो, अब धेरै भयो 80 धुरी जति त त्यहीँ अडिहाल्छ नि।
हो। लाल पूर्जा दिने कुरा गर्दैछ सरकारले, के भन्न चाहनुहुन्छ तपाईँ?
लालपूर्जा त दिनु ठिक छ, हामी टाढा जानु सक्दैन। अब यता सिन्धुपाल्चोकको मान्छे सकेसम्म यो वरिपरि कि त्यहीँ त्यति नै हो कि, त्यही हो कि हाम्रो त्यहाँ बस्ने त एउटा भनौँ न, अब मेरो छोरा नाति पलातीले गर्दामा पलातीसम्म देखिसकेको मान्छे हो म।
ए
पाएन नि, एउटा बाबु थियो पढ्न पाएन ल हेर्नु, उता उता छोडेको छ पढ्न, अर्काको भरमा हेर्नु।
पढाइ चाहिँ पढाइ हुनु पर्यो।
पढाइ चाहिँ यसो छिटो गरिदिन पाए हुन्थ्यो पढाइ।
हो। अनि हजुरको नाम के भन्नुभयो?
जैतुन खातुन,
कुन बस्तीमा हुनुहुन्थ्यो तपाईँ?
बल्खुमा।
बल्खुमा है। त्यहाँको पनि अब यहाँ को को बस्नुहुन्छ परिवारमा?
म यहाँ दुईजना आमा छोरा, तिनजना बाहिर, सासू छोरा बुढा सबै बाहिर।
हो। ए सरकारले अहिले कति दिने भनेको छ थाहा छ? पैसा कति दिन्छु भनेको छ?
ए म त हेरेको छैन, मलाई चलाउनु पनि आउँदैन। यस्तो न्युज उज टिकटक चलाउँछु, टिकटकमा कहिले आउँछ कहिले आउँदैन।
के भन्छ त, कति दिने भन्ने?
कोही कोही भन्छ 15,000, कोही भन्छ 25,000।
हजारको यो छातीको, यो घाँटीमा पाइप राखेको अनि लिभरको।
के को औषधि? ए हजुरको शुभ नाम चाहिँ?
मेरो पार्वती खड्की,
ए हजुर कुन बस्तीबाट?
बल्खुबाट।
ए बल्खुबाट है। अनि तपाईँ चाहिँ कति वर्ष भयो बल्खुमा बस्नुभएको त्यहाँ?
10 वर्ष भयो।
10 वर्ष।
हजुर।
त्योभन्दा अगाडि कता हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि डल्लोमा बसेको थिएँ।
हजुर डल्लुमा।
डल्लोमा। हजुर।
तपाईँहरूको पुर्ख्यौली कता?
पुर्खौली घर कालधारा हो।
ए
मलाई बिहे गरेर ल्याएदेखिको मलाई घर सर केही देखाएको पनि छैन, दिएको पनि छैन।
ए नानी बाबु कतिजना छोराछोरी?
नानी दुईवटा, बाबु एउटा।
ए हुर्किसके।
हजुर
अहिले उनीहरूले दुःख जिल्लो गरेर उपचार गर्दैछन् तपाईँको?
हजुर हजुर।
कता कता हुनुहुन्छ छोराछोरी चाहिँ?
बाबु मैले यहीँ ल्याएको छु, नानी चाहिँ यतै बल्खुतिर बसिरहेको छ एउटा।
ए अहिले के भनाइ छ सरकारलाई तपाईँहरूको यो अहिले मासिक 15,000 र कतिपय छुट्टै रुम हुनेलाई 25,000को कुरा गर्दैछ होइन, र केही महिनापछि लाल पूर्जा पनि दिने भन्दैछ, के भन्न चाहनुहुन्छ?
हजुर राम्रै भन्छु नि, अब उहाँलाई उपचार खर्च, अब बसी बास दिने।
जहाँ सरकारले राख्नुहुन्छ त्यहीँ बस्नलाई तयार हो। मान्छेको कुरा सुनेर उल्सेर जाने चाहिँ म त मन लाग्दैन।
हो, भोलि के हो के हो, भुइँको टिप्न खोज्छ गोजीको नि झर्ला फेरि,
हजुर, भोलि के हो के हो। हजुर, त्यही त नि, हो नि।
होइन त? के भन्नुहुन्छ त सरकारलाई तपाईँ अब?
सरकारलाई सक्दो चाँडो हामीलाई लाल पूर्जा वितरण गरेर है वासस्थान राम्रो एउटा सानो छाप्रो भए पनि बनाइदिनु भयो भने त्यसमै खुसी छु। परिवारसँग एकजुट भएर बस्न पाइन्छ। एउटा टाउको लुकाउने बास मात्रै भयो भने त्यसमै खुसी छु।